दिएर पठाउनु भएको हो। मैले बिचमा बाटोमा गएर ट्याक्सी डाइले सोधेँ।
अब तपाईँको पैसा बाँकी कति? उहाँले दिनुपर्ने पैसा बाँकी किन कति?
खै
हिसाब गर, हिसाब गर न, हिसाब गर।
कति गर भन त।
किनकि हामी त तिमी घरमा पुगेपछि तिम्रो
खै मैले हिसाब गर्ने जान्नु।
तपाईँले उहाँलाई घर पैसा पठाउनुहुन्छ हुन्न भने के ग्यारेन्टी त? के स्योर छ?
हामीले पठाउँछौँ हजुर।
कसरी पठाउनुहुन्छ उहाँ?
करिब उहाँलाई 5 दिन राख्नुभयो र सोझी, अति सोझी कमला बिका, अति सोझी, सोझीको फाइदा अलिकति उठाउनु भएछ उहाँहरूले। नेपाली करिब करिब 60-65 हजार पैसा चाहिँ राखिदिनु भएछ।
सर, एकदम सर।
ल अरू के छ नयाँ नौलो?
नयाँ नौलो त ठिकै छ सर, छोरी आइछन् कि हिजो, छोरा बुहारी भोलि आइपुग्छन्।
ओहो हो हो, अति रमाइलो भयो दसैँ त्यसो भए।
हजुर सर, हजुर हजुर।
पैसा हालिदिए
हुन्छ,
अनि साउले पैसा हालिदिने कुरा के भयो?
अहिले हालिदिन्छ अहिले।
अहिले हालिदिन्छु भनेको छ। आहा, झन् खुसीको कुरा सुन्न पाएँ।
हजुर हजुर, आउनु आउनु।
ओहो, दसैँ तिमीसँगै मान्नु पर्ला जस्तो छ र अति रमाइलो हुने भयो।
हुन्छ, मेरो छोरो भोलि आउँछ, आउनु।
ए ल, हामी अनुकूल मिलाएर आम्लाउँ तब त छोरा बुहारी आउने भयो होइन?
हजुर हजुर।
ल खुसी, एकदम खुसी छौ?
अँ, खुसी छु।
ल अनि कतिको माया गर्नुभयो त ज्वाइँ साहबले?
अब जाने कि नजाने नि सोध्नु।
माया गर्छन्।
ए अब फेरि जाने कि नजाने रे?
जाने जाने दसैँ मानेर।
दसैँ मानेर फेरि जाने, पैसा कमाउनु पर्यो है।
हजुर।
पहिलेको जस्तो फेरि हराउनु त पाइँदैन नि त फेरि।
गरिदिनु न त के छ?
मैले देखाएर दिएछु त, मेरो कार्ड छ।
अनि त्यो पैसा त हजुरले उहाँलाई दिएर पठाउने हो नि त दिदी।
होइन, दिएर त पठाउने, किनकि ऊ आफै अलिकति अनस्टेबल भएको भएर परिवारसँग जाऊ।
अनि त्यसो भए 45,000 किन दिनुभयो त? त्यत्रो पैसा त घर जान चाहिन्थ्यो नि त फेरि।
होइन, उसैले माग्यो, माग्नु चाहिँ सबै पैसा उसले माग्नु भएको थियो होइन। हामीले चाहिँ भोलि यो बसमा जाँदैछ, तलमाथि के होला, परिवारसँग यत्रो वर्ष सम्पर्क भएको छैन।
त्यो भएपछि त हजुरले त्योभन्दा नि परिवारलाई सम्पर्कमा ल्याइदिने काम पो गर्नुपर्छ त दिदी।
होइन, सम्पर्कमा गर्छु भने ऊ आफै जान्छु भन्नुभएको हजुर। हामीले कतिपल्ट भनेको उसको।
हजुर यस्तो नि, हजुर कति दिन बस्नुभयो यहाँ?
हामी सब 5 दिन बस्नुभएको, 5 दिन कि 6 दिन नानी, 5
5 दिन
पाँच दिन 5 दिनसम्म त हजुरले एउटा कुरो परिवार खोजिदिने काम गर्नु पर्दैन।
दिन पुरा भनेको मैले सोध्नु न, केही
अनि
पुलिसलाई मात्रै कन्ट्याक्ट
नगर्नु,
हजुर चाहिँ त्यो चाहिँ त भएन नि त, नियत त राम्रो देखिएन नि त।
गरिदिएको भने।
अनि यसमा चाहिँ मिडिया सिडिया अब को को लगाएर पुलिस स्टेसनमा तपाईँहरूले कसैले भनेर यस्तो मान्छे हामीले ल्याएको रहेछ भनेर
केही नगर्नु।
हो हो,
त हजुरहरूले जानकारी गर्नुभयो कि भएन?
हामीले चाहिँ यो यस्तो यस्तो छ सर, हामीले चाहिँ मन्थली डाटा चाहिँ हामीले बुझाउँछौँ, कस्तो कस्तो आयो केस भनेर मन्थली डाटा चाहिँ बुझाउँछौँ।
पुलिस यहाँ नजिकको पुलिस, महाराजको पुलिसलाई।
तर इन्डिभिजुअल केसमा कोही बच्चा काम छन्, कोही प्रेग्नेन्ट छन्, हामी चाहिँ इन्डिभिजुअल केसहरू बुझाउँदैनौँ होइन। उहाँको केसमा 50,000 पैसा चाहिँ हामीले दिनुपर्ने पैसा चाहिँ बाँकी पैसा उसको होइन,
50 उहाँले त 60 भन्नुभयो।
1,05,000मा 45,000 दिनुभयो होइन, अब कति बाँकी भयो?
45,000 भन्नुभयो। अनि
कति बाँकी दिदी?
अब यसै हिसाब गर्नु न, 65 के अरे 60,000 भइहाल्यो त, 1 लाख ऊ भयो,
हिसाब गर्नु न यसै।
60।
4,000 भयो, 59,000 भयो। अब यस्तो हो कि हजुरले उहाँलाई यहाँ उद्धार गरेर खाएको यति रेट, राख्ने यति रेट के छ यहाँ हजुरहरूको?
हामीले चाहिँ बसेको केही पैसा लाग्दैन हजुर।
अनि
अनि नलासी चाहिँ त पैसा हजुरले त्यसरी राख्नु भएन नि त।
होइन, सुन्नु हजुर,
उहाँले त अझ अर्को आरोप लाउनु भएको छ हजुरलाई, राति चाहिँ ढोका बाहिर चापी लगाइदिनुहुन्छ अरे हजुरले।
ए माने हामीले चापी लाउँछ राति, केही लाग्दैन।
सोध्नु उहाँलाई।
लानुहुन्छ।
उहाँलाई सोध्नु, उहाँलाई।
ए एक राति हामी म चटपटी
ए यो गेट चाहिँ चापी लाउँछ हजुर।
यो
यो होइन,
यो
भएन होइन
यो त लाउनै पर्छ।
हामी मिडियाबाट हो, हामी दर्ता भएको मिडिया, सरकारी मिडिया हो।
सुन्नु न
भित्रबाट लगाइदिनु भएको
कार्ड हेर्नुपर्छ भने तपाईँले देखाइदिउँला मिडिया हो।
हामीले यो ढोका चाहिँ लाउँछौँ हजुर,
होइन, यो त लाउनु पर्यो, गेट त लाउनु पर्यो।
यो लाउँछौँ, यताको लाउँछौँ,
उहाँले भनेको तपाईँले उहाँलाई पैसा दिनु भएन अरे ल, त उहाँको बाँकी पैसा उहाँले मलाई दिनुभयो र म लुटिएँ भनेर चाहिँ हामीलाई मिडिया
होइन।
अरू यहाँ यस्तो मान्छे अरू कोही हुनुहुन्छ हुनुहुन्न?
बोलाउनु भयो। कुरा यति हो हामीलाई।
हामीसँग हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
उहाँ चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष, रेस्क्यु नेपाल, इन्द्रलाल गोले।
हजुर दिदी, मैले
हामी चाहिँ फेरि
हामी एकदम चाहिँ
सरको नाम के छ?
मेरो नाम इन्द्रलाल गोले, म रेस्क्यु नेपालको महिला अधिकार
परिपाटी पायो।
ए ठिक छ, ठिक छ।
कर्मी हो म चाहिँ।
मेरो फोन नम्बर थियो, फोन गरेर आउनुभएको र हजुरहरू ठिकै थियो, हजुर आउनुभयो। उसको चाहिँ हिसाब
तपाईँको फोन नम्बर मसित छैन त, उहाँ होटलको दाइले दिनुभएको छ यहाँले फोन नम्बर।
होइन, अहिले तपाईँले अन्यथा नसोधिदिनु, तपाईँ के भएको हो, वास्तविक के हो?
त्यही हो, त्यही पनि होइन, केही पनि होइन हजुर।
यस्तो मान्छे पीडित थुप्रै हुन्छ। उहाँले मेरो पैसा भएन, मलाई करिब करिब मलाई ताला लाएर राखिदिनु भयो, मलाई अलिकति बन्धक जस्तै बनायो।
ए बुझ्नु हजुर, यो चाहिँ ढोका लाउँछ, यो गेट चाहिँ लाउँछ, हामीसँग अरू पनि दिदीबहिनी हुनुहुन्छ।
अनि अर्को कुरा चाहिँ मैले ल्याएको पैसा पनि उहाँले दिनु भएन, अब मेरो पैसा दिन्छ कि
तपाईँको पासपोर्ट
त्यो सबभन्दा ठुलो कुरो त्यो भयो।
दिँदैन भन्ने कुरा पनि भयो।
नागरिकता सबै उहाँले राख्नुभयो भन्ने कुरो भयो उहाँको।
त्यति मात्रै बुझ्न आएको, हामी केही पनि होइन, होइन, त्यति बुझ्न जरुरी छ, सबैले बुझ्न पाइन्छ।
सुन्नु होइन हजुर, हामीले नागरिकता पासपोर्ट जाने बेला हो हो सुन्नु न, हामीले यो गेट चाहिँ लाउँछौँ है हजुर, यो ठुलो गेट
त्यही पनि म पनि संस्था रेस्क्यु गर्छु है। हजुर,
यो त लाउनु परिहाल्यो।
लाउँछौँ। हामीसँग अरू पनि बहिनी हुन्छ, बच्चा पनि छन्, प्रेग्नेन्ट बहिनीहरू हुनुहुन्छ, तपाईँले यस्तो बुझ्नु
दिदी यो गेट हो कि भित्र बस्ने रुमको?
होइन, यो गेट हो, यो भित्र होइन, बाहिरबाट बन्द थियो।
यो ढोका त
मैले खोल्न कोसिस गरेको राति राति 1
बाहिरबाट बन्द अरे। दिउँसो कि राति? राति त बन्द गर्नु,
राति त ठिकै छ, त्यो बन्द हुन्छ।
बजे राति, 1 बजे राति।
राति बाहिरबाट।
फेरि एउटा कुरा चाहिँ यहाँहरूलाई मैले जान्ने भएर सुझाव दिन खोजेको होइन।
अनि अर्को कुरा है सर,
यस्ता किसिमको अलिकति उहाँको पोलाइट, उहाँको हिँडाइ, उहाँको खाइ, उहाँको इन्भाइरोमेन्ट देख्छौँ नि हामीले।
हजुर
यस्तो व्यक्तिहरू राख्दाखेरि हामीले सम्बन्धित निकायलाई कोअर्डिनेसन गरेर संस्था भन्दैमा हामी चाहिँ गर्छौँ है।
हामी चाहिँ।
हामीले इराकबाट हिजो मात्रै दुईजना महिलाहरू बेचेका महिलाहरूलाई हामीले आफूले पैसा तिरेर ल्यायौँ, तर हामीसँग।
छ है भनेर हामीले सम्बन्धित त्यहाँका चाहिँ स्थानीय सरकारलाई, त्यहाँको पुलिस प्रशासनलाई चाहिँ हामी जानकारी गराउँछौँ।
होइन, हामी चाहिँ मन्थली डाटा चाहिँ दिन्छौँ।
भोलि केही भइदियो, यहीँ भइदिएर यस्तो मान्छे भोलि केही भइदियो, घटना दुर्घटना भइदियो भने तपाईँलाई त गाह्रो हुन्छ नि।
सुन्नु न, मैले भनेको नानी 5 मिनटमा तिम्रो परिवारको नम्बर पत्ता लगाउन सक्छु।
फेरि तपाईँहरूले पैसा चाहिँ राख्नु गलत गरिदिनु भयो, पैसा किन
ए सुन्नु न, यस्तो
हो, पैसा राख्न मिल्छ दाइ?
राखिदिनु भयो उहाँ मान्छेको पैसा मिल्दैन नि,
सर सर
उहाँले
कसरी
सर सुन्नु त,
पासपोर्ट नागरिकता राख्न मिल्छ
पैसा राख्न
न सुन्नु न सर, तपाईँले एउटा कुरा बुझ्नु, हामी सब ग्रुपमा बस्नुहुन्छ है बहिनीहरू, ग्रुपमा बस्नुहुन्छ। ग्रुपमा हामी चाहिँ 6-7 जनाको एउटै कोठामा बेडहरू छ। त्यो बस्ने बेला चाहिँ उनीहरू सोध्छ चोर यस्तै अप्ठ्यारो आयो भने त हामी जिम्मेवारी हुनु पऱ्यो भनेर दराजमा लक गरेर राखिदिने। हिँड्ने बेला उनीहरूले एकै हिसाब बुझाएर पठाउने। उसलाई पनि मैले पटक पटक भन्नु नानी
दिदी? हो, तपाईँले चाहिँ अनि किन पैसै दिएन भन्नुभयो त? खास पैसा पठाइदिन्छु त भन्नुभएको उहाँले भन्नु भएन?
भन्नुभएको होइन।
ल भन्नुभएको छैन भन्नुभयो।
ल हेर्नु, उहाँले चाहिँ
हिजो बेलुकासम्म मैले भनेको छु उहाँलाई,
मलाई यहाँ यता सुन्नु, मलाई यहाँबाट पैसा
ल झुट नबोल्नुहोस् है कसैले पनि।
झुट चाहिँ नबोल्नु होला।
19,000 गनेरै दिनुभएको। 19,000 यहाँको दिदीहरूले भन्नुभयो, हिसाब गरिदिनु भयो।
अनि मैले भने त सुन न,
म पहिले भन्छु र यहाँको दिदीहरूले हिसाब गरिदिनु भयो। सर दिदी साउदी कति हुन्छ भनेको 1,05,000 हो कि कति हुन्छ, तिमीले सबै लिएर जाऊ भनेर भन्नुभयो यहाँ बसेको दिदीहरूले।
हामीले सबैले उसलाई दिएको हिसाब त्यही हो।
मलाई उहाँ यहाँबाट 19,000 दिएर पठाउनु भएको हो। मैले बिचमा बाटोमा गएर ट्याक्सी डालेको।
अब तपाईँको पैसा बाँकी कति? उहाँले दिनुपर्ने पैसा बाँकी किन कति?
हिसाब गर, हिसाब गर न, हिसाब गर।
कति गर भन्नु?
किनकि हामी त तिमी घरमा
हिसाब गर्ने।
तपाईँले उहाँलाई घर पैसा पठाउनुहुन्छ हुन्न भने के ग्यारेन्टी छ? के स्योर छ?
हामीले पठाउँछौँ।
कसरी पठाउनुहुन्छ उहाँको?
उहाँको साउसँग कुरा गरेर उहाँको 8 वर्षको पैसा लिन बाँकी रहेछ घरमा।
यस्तो यस्तो हो, तपाईँहरू उहाँको साउसँग कुरा गर्ने होइन नि, उहाँ सौदी कुरा गर्ने हो त, अब घर कुरा गर्ने हो कि? जसरी हामीले अहिले घर पत्ता लगाएर आएको छ, मैले उसको घर खोजेर मात्रै हामी यहाँ छौँ। सबै पत्ता लगाएर 5 दिनसम्म यदि नसक्नु भएको भए
होइन, म आफै सक्षम छु, आफै जान्छु हो कि नानी तिमीले हामीसँग
जान्छु त भन्नुभयो।
तपाईँको एउटा कुरा, तपाईँ सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूको अलिकति बुद्धि र तरिका नपुर्याउँदा, कानुनलाई पनि ख्याल नगर्दा यस्तो आउँछ है। हामीले पनि आएको छ, हामीले 16-17 वर्ष भइसक्यो हामीले रेस्क्यु गरेको। हामी यति धेरै महिलाहरू ल्याउँछौँ, हामी धेरै राख्छौँ, तर हामी एकदम सिस्टमले जो राज्यले तोकेको कानुन नियम हुन्छ त्यो भित्र परि। फेरि यहाँ त के भइदियो भने तपाईँले पैसा राखिदिनु भयो, सबभन्दा विवाद यहाँ पैसामा आयो। पैसा राखिदिने अधिकार त कसैको पनि
पैसा, पासपोर्ट, नागरिकताहरू सबै
कसैको राख्न पाउनुहुन्न तपाईँले।
सोध्नु उहाँले।
तपाईँले पैसा दिनु, उहाँको पैसा कति दिनु छ भन्नुहोस् त।
होइन, कति दिनु छ मात्रै भनिदिनुहोस्।
पैसा हो, तपाईँले कुनै सहयोग
उहाँले 55,000 भन्नुभयो, फेरि उहाँले 60,000 भन्नुभयो होइन? एक पाँचले त तपाईँले
एक पाँचले त 45,000 लगेको भए सिधै कति भयो भन्नु न त्यहाँ।
चाहिँ हिजो बेलुका हामी ट्याक्सीमा चाहिँ पैसा कटाउँछौँ होइन, अरू हामीले एयरपोर्टबाट आएको पैसा हामी केही पनि कटाउँदैनौँ।
60,000 भयो।
उसको लागत मैले चाहिँ 50,000 उसलाई पठाइदिन्छु नानी, तिम्रो अरू कपडाहरू
भन्नुभएको थियो दिदी? ल हेर्नु दिदी, ल झुट नबोल्नुहोस् है तपाईँले।
झुटको बोल्नु भयो।
मैले फोनमा नि भनेको, ड्राइभर अगाडि भनेको
तपाईँको फोनै दिनुभएको छैन, नम्बर मलाई दिनुभएको छैन, होटलको दाइले दिनुभएको थियो।
हाम्रो कार्ड
तपाईँलाई त्यहाँ विदेशबाट उद्धार कसले गरेको तपाईँलाई?
होइन, आफै छुट्टी आउनु भएको, आफै छुट्टी आउनु भएको।
तपाईँलाई उहाँहरूले कसरी भेट्नुभयो त?
म राति 1 बजे ठुलो पानी आएको थियो एयरपोर्टमा। म एयरपोर्टमा झर्दा बित्तिकै यहाँ दिदीलाई भेटाएँ दुईजनालाई। यहाँले भन्नुभयो हामी के भन्छ संस्थाको हो, खाना बस्न पैसा लाग्दैन, उहाँ गएर बस, तिमीले मुङ्लीको गाडी खुल्दा बित्तिकै हामीले पठाउँछौँ भनेर आज जस्तो आएँ।
मुङ्लीको खोलेको त छैन नि अहिले त।
छैन,
छैन।
कहिले खोल्छ थाहा छैन।
छैन छैन।
कहाँको बुटोलको कहाँ खुल्छ?
कहाँ खोल्नु?
हिजो राति गएको।
तपाईँहरूले न्युज हेर्नुहुन्न, कुन कति महिना लाग्छ अब, कति महिना लाग्छ यहाँ अब यो बाटोहरू खोल्नलाई? अब यहाँ अलिकति सामाजिक क्षेत्रमा म आफू भएको कारणले पनि यस्ता महिलाका थुप्रै छन् तपाईँहरूले गरेको, त्यसमा चाहिँ म धन्यवादै भन्छु। तर अलिकति प्रक्रिया चाहिँ गलत भयो क्या, प्रक्रिया गलत भयो क्या तपाईँ?
प्रक्रिया गलत।
पैसा पनि राखिदिनु भयो। अहिले यी लाठी जस्तो हेर्नु त यो अब
पैसा, मेरो त पैसा लुटियो भनेर हामीलाई भन्नुभयो बिचरा। ल ढुक्क हुनुहोस्,
मेरो पैसा खाइदियो, मेरो पैसा ल्याइदिएन भनेपछि हामी खोज्दै आएको तपाईँहरूले, प्लिज है, हामी खोज्दै आउँदैछौँ तपाईँहरूलाई। सामाजिक संस्थाले यस्तो काम गर्दैन, तिमीले लुट्दैन, तिमीलाई कुट्दैन, तिमीलाई बन्धक बनाउँदैन। यो बन्धक नबनाएको हुनाले तिमीले आरोप लगायो कि भनेर चाहिँ हजुरहरूसँग भेट्न चाहिँ आएको, इन्ट्रोडक्सन भयो, हामीलाई त खुसी लाग्यो होइन।
यसो गर्नुहोस्, अब उहाँको पैसा कति हो फिर्ता गरिदिनुहोस्
भन्ने मात्रै हो।
उसको पैसा त हामीले फिर्ता नगर्ने कुरै भएन।
अहिले गरिदिनुहोस्, अब अहिले पैसा दिनुहोस् उहाँको। अब उहाँले
उहाँलाई चाहिँ अब सम्बन्धित निकायलाई हामी बुझाइदिन्छौँ।
श्रीमान आउँदै हुनुहुन्छ लिन अथवा बुवा आउँदै हुनुहुन्छ,
सम्बन्धित मान्छेलाई बुझाइदिन्छु।
नानी म तिम्रो श्रीमानलाई यहीँ बोलाइदिन्छु दिदी, म आफै जान्छु, किन हामी यस्तो मान्छेहरू बोले
तपाईँले पत्ता लाउन सकेको
अनि 5 दिनसम्म गर्न सक्नु, हामीले त आधी घन्टा लागेन दिदी।
आधी घन्टा पत्ता लगायो हामीले।
5 दिन बस्दा
अभिभावकलाई पत्ता लाग्छ नलाग्ने होइन।
5 दिनसम्म पत्ता लागेन नि त। आधी घन्टा लगाइयो हामीले।
बसिसक्नु भयो त उहाँ।
5 दिनसम्म त खोजी 2-3 घन्टामै पत्ता लगाइसक्यो।
आधी घन्टामा सर, आधी
घन्टामा ऊ अभिभावक लिन आउँदैछ। अभिभावकलाई बोलाएर तपाईँले पठाइदिनु भयो, कति आहा कति सुन्दर हुन्थ्यो।
हामी चाहिँ उहाँप्रति सिम्प्याथिक भएको है। उहाँले चाहिँ मेरो श्रीमानले रक्सी खानुहुन्थ्यो, मेरो श्रीमान
बुझेँ
होइन, त्यो त 2 साल अगाडि हो।
ठिक छ, उहाँले भन्नुभयो ठिक छ,
ठिक छ, त्यो त
यता सुन्नु, त्यो त 2 साल पछिको कुरा हो। मैले पैसा मैले 2 सालसम्म पैसा पठाउँदा मेरो बुढाले रक्सी खाए, मैले पैसा पठाउने छोडेँ, फोन नम्बर पनि हरायो, कन्ट्याक्ट पनि भएन। त्यहाँबाट 11 वर्षसम्म फोनै नगरेर बल्ल आएँ। त्यो भनेको मैले।
उहाँले त्यही भन्नु उहाँ बारम्बार हामीलाई
हामीलाई त्यही भन्नु।
ठिक छ, अब उहाँको पैसा बाँकी कति दिनु, हामी उहाँ बुझाइदिन्छौँ सम्बन्धित ठाउँमा उहाँको मान्छे धेरै लफडा कुरा गरिरहनुपर्छ। तर एउटा कुरो चाहिँ के भएर आएको मान्छेले यहाँ राखेर
मेरो अफिसको कार्ड खै
छैन, कार सार छैन, केही पनि छैन।
साउदी बाबा र साउदी आमाको नम्बर लेखेर दिनुभएको
मेरो हाम्रो अफिसको कार्ड पुरो छ नि, उसको झोलामा छ सर।
खै अफिसको कार्ड खै?
खै यहाँ त दिनुभएको कार्ड छ।
अनि उद्धार गर्यो यहाँबाट बस बारमा यो अवस्थामा मान्छे छोडिदिनु भनेको त त्यति मानव त भएन कि यसमा चाहिँ।
मैले
सबभन्दा चाहिँ यहाँ पैसै राख्यो भन्ने कुरा चाहिँ संस्थाले पैसा राख्यो भन्ने कुरामा चाहिँ विडम्बना हो। सबभन्दा दुःख लाग्दो कुरो यहाँ।
कमला विकलाई हिजो अस्ति मात्र उद्धार गर्नुभयो, उहाँको अपडेट के छ?
प्रश्नको लागि धन्यवाद यहाँहरूलाई। सर्वप्रथम यहाँहरूलाई यस नेपालीहरूको महान चाड दसैँ र तिहारको पावन अवसरमा यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र कमलाजी झन्डै करिब साउदी मुलुकबाट उहाँ 9-10 वर्ष हराइसकेका कमला एउटा चेली हाम्रो नेपालमा आउनुभएको छ। हामीलाई सबैभन्दा खुसीको दिन रह्यो। त्यति मात्र नभएर त्यहाँबाट एयरपोर्टबाट उहाँलाई जो व्यक्तिले सामाजिक संस्था बताउने व्यक्तिले उहाँलाई ल्याएर 5 दिनसम्म उहाँलाई उहाँ आफू कहाँ आफ्नो संस्थामा राख्नुभएको भन्ने कुरा बुझ्न आएको हामीले त्यहाँ गएर पनि हामीले हेऱ्यौँ। तपाईँहरूकै सहयोग र मिडियाका साथीहरू सबै साथीको खबरको आधारमा हामी त्यहाँ गएर बुझ्दाखेरि करिब उहाँलाई 5 दिन राख्नुभयो र सोझी अति सोझी कमला विका अति सोझी सोझीको फाइदा अलिकति उठाउनु भएछ उहाँहरूले, बस्न दिनुभयो, संस्थाले पनि गर्नुभएको बुझ्यो, त्यहाँ स्पष्ट छ। मैले ढाँटिरहनु कसैलाई आरोप प्रत्यारोप लगाएको चाहिँ होइन है बिल्कुल, तर उहाँले सेवा गर्नुभयो, प्रक्रिया गलत गर्नुभयो। प्रक्रिया गलत भएपछि आरोप आउनु स्वाभाविक हो, हामी सबैले स्वीकार्नु पर्दछ। 5 दिन पछाडि उहाँलाई करिब उहाँको पैसा रहेछ, पैसा केही पैसाहरू त्यहाँको साहुले ल्याइसकेको के अरे पठाइदिएको अवस्थामा नेपाली करिब करिब 60-65 हजार पैसा चाहिँ राखिदिनु भएछ।
ए कमला विकको साउदीमा कमाएको पैसा 60-65 हजार उहाँले
हो पैसा राखिदिनु भएछ संस्थाले। अनि संस्था भएपछि उहाँ त त्यो पैसा नदिइसकेपछि पीडित भएर भौतारेर हिँडिसकेपछि तपाईँहरूकै सहयोगमा, मिडियाकै सहयोगमा,
हामीलाई होटल
सञ्चालकबाट इन्फर्मेसन आइसकेपछि हामी गयौँ, हामी सबैजना गयौँ, पत्रकार सहित त्यहाँ गएर चाहिँ बुझ्दाखेरि उहाँले 60-65 हजार उहाँ सोझी मान्छेको त्यहाँ राखेको रहेछ। तर एउटा कुरो चाहिँ म खातामा हालिदिन्छु भनेर पनि भनिदिनु भयो हाम्रो अगाडि, जसको खातै छैन, खाता भन्ने जुन चराको नाम हो त्यो पनि थाहा छैन, जसको ठेगाना आफ्नो परिवारलाई पनि कम्युनिकेसन गरिदिनु भएको छैन भनेपछि निश्चित रूपमा त्यो चाहिँ अलिकति प्रक्रिया चाहिँ गलत भयो उहाँहरूको। र हामी त्यहाँ पुगेपछि मिडियासहित पुगिसकेपछि उहाँले तुरुन्तै 65,000 भनौँ करिब उहाँले जति राख्नुभएको छ त्यो पैसा चाहिँ तुरुन्त हामीले तपाईँहरूको सहयोग, पत्रकार मित्रहरूको सहयोग, म आफू समेत त्यहाँ गएर हामीले त्यो पैसा उहाँको दिलाउन हामी सफल भयौँ।
त्यसपछिबाट तपाईँहरूले काठमाडौँबाट बिदाई पनि गर्नुभयो, सम्भवतः त्यो टिममा म थिएन।
हजुर।
त्यसपछि अहिले पछिल्लो घर पुगिसकेपछि उहाँको माहौल के छ त्यस बुझ्नु भएको छ कि छैन? उहाँ अलिकति लामो समय विदेश बस्नु भएकोले नेपालको हावापानीसँग उहाँको हावापानी नमिल्न सक्छ, स्वास्थ्य अवस्था के छ बुझ्नु भएको छ?
बिल्कुल। उहाँको स्वास्थ्य अवस्था चाहिँ बिरामी, अलि बिरामी छ अरे, एउटा इन्भाइरोमेन्टको कारणले पनि होला, वातावरणको कारणले पनि होला। साउदी बसेको मान्छे यहाँ नेपालमा आएर उहाँलाई रुगाखोकी लाग्नु, सामान्य रोग लाग्नु अथवा केही रुगाखोकी लाग्नु भनेको त्यो स्वाभाविक हो। र उहाँ हजुर
त्यसबिचमा के तपाईँसँग कन्ट्याक्ट भएको छ? अहिले पनि कन्ट्याक्ट हामीलाई
अहिले कन्ट्याक्ट भएको छैन, म यहाँ प्रत्यक्ष रूपमा म कन्ट्याक्ट गर्न चाहेँ है।
उहाँको बारेमा, कमला विकको बारेमा दिलीप विक उहाँको श्रीमान, उहाँको नम्बरमा म कल लगाएर म जानकारी गराउँछु है त।
हजुर, हस्, एकचोटि कल गर्ने ल, आम जनतालाई अझ धेरै प्रयास दिनु होला।
हस्, हजुर हजुर,
आज हामी विशेष गरी इन्द्रलाल गोले जो रेस्क्यु नेपालको अध्यक्ष साथै संस्थापक हुनुहुन्छ, उहाँले चाहिँ हिजोको दिनमा बाढी पीडितको लागि, विभिन्न पीडितहरूको लागि, त्योभन्दा पनि उहाँको मुख्य भूमिका भनेको विदेशमा रहेका, अल्पत्र रहेका, त्यस्तै गरी नेपालमा आउन नसकेका, ल्याउन नसकेका जो नारी चेली सँगसँगै बालबालिकाको हक हितको लागि र नेपालमा भएको विभिन्न भ्रष्टाचार अन्यायको लागि आवाज उठाउँदै आइराख्नु भएको छ।
हो।
उहाँले चाहिँ जसरी हिजोको दिनमा कमला विकलाई उद्धार गर्नुभयो, काठमाडौँको नयाँ बस पार्कमा रहेको मङ्गलमय गेस्ट हाउसका सञ्चालकले कन्ट्याक्ट गरिसक्नु भएपछि हामी पुग्यौँ र हामीले
हेलो दिलीपजी, नमस्कार नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हामी चाहिँ अस्ति तपाईँको कमलालाई उद्धार गरेर पठाउने हामी संस्थाको मान्छे र मिडियाका साथीहरू हुनुहुन्छ यहाँ। अनि यो कमला विक कस्तो छ अवस्था, स्वास्थ्य अवस्था कस्तो छ
अहिले बिहानसम्म ठिक थिएन सर, अहिले म मेडिकल लगेर ल्याएपछि अहिले ठिक छ सर।
अहिले? ठिक भयो के उहाँलाई? के भएको? रुवाखोकी हो कि ज्वरो आएको हो कि अथवा के भयो?
ज्वरो आएको सर, पानी बदलेर हो सर, अहिले दबाई पानी गरेर ल्याएँ, अहिले विशेष भयो सर।
अलिक कम भयो?
हजुर कम भयो
ल राम्ररी उपचार गरिदिनु होला, सोझी छे होइन, माया गर्नु होला है।
एकदम सर। हजुर सर, हजुर
अब हामीले हाम्रो मिडियाका साथी हामीहरू मिलेर उहाँलाई त्यहाँसम्म पुर्याउने हामी सफल भएको छौँ होइन। तपाईँले आफ्नो श्रीमतीलाई माया दिएर राम्रो उपचार गरेर स्वास्थ्य लाभ गराइदिनु होला।
हजुर सर, एकदम सर।
ल अरू के छ नयाँ नौलो?
नयाँ नौलो त ठिकै छ सर, छोरी आइछन् कि हिजो, छोरा बुहारी भोलि आइपुग्छन्।
ओहो हो हो, अति रमाइलो भयो दसैँ त्यसो भए।
हजुर सर, हजुर हजुर
असाध्यै रमाइलो रमाइलो गर्नुहोस् होइन, आशीर्वाद दिनुहोस् सबै आफू आफ्नो आफन्तजनहरूलाई। हामी पनि एकदमै खुसी छौँ होइन, त्यहाँसम्म तपाईँको श्रीमतीलाई पुर्याउन, कमलालाई पुर्याउन हामी सफल भयौँ। हाम्रा मिडियाका साथी, हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट त्यहाँसम्म पुर्याइदिएको छु, तपाईँ खुसी हुनुहोला है।
हजुर हजुर धन्यवाद सर, धन्यवाद सर।
श्रीमती मिलाएर राख्नु होला।
अनि तपाईँको सुन्नुहोस्, अर्को सुझाव दिएँ मैले, म महिला अधिकार कर्मी भएको हुनाले दुईवटा श्रीमती हुनुहुन्छ उहाँको, ठिकै छ, मिलाएर माया दुवैलाई बराबर माया गरेर राख्नु होला है।
हजुर हजुर हस्, एकदम टेन्सन नगर्नु सर।
है त्यो हामीलाई त टेन्सन हुन्छ फेरि चेलीबेटीहरूलाई, तपाईँलाई केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने हामीलाई भन्नुहोला, हामी पनि तपाईँलाई सहयोग गरौँला है।
हुन्छ सर, हुन्छ।
दुईजनालाई मजाले मिलाएर माया गरेर राख्नुहोस्, बच्चालाई माया गर्नुहोस्, आशीर्वाद दिनुहोस् है। हाम्रो पनि त्यहाँ तपाईँको हाम्रो पनि लगानी परेको छ उहाँलाई त्यहाँसम्म पुर्याउन
हजुर हजुर हजुर
है त। हस् त।
कमलाजी बोल्न सक्नुहुन्छ।
अनि कमलाजी बोल्न सक्नुहुन्छ?
हजुर
कमला कहाँ छे?
यही छन् सर।
दिनु न।
कुरा गर्नु।
हेलो नमस्ते।
नमस्ते नमस्ते नानी, के छ हालखबर? अहिले ठिक छ?
सन्चै छ।
ए ल राम्ररी उपचार गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु है, नानीहरूको पनि ख्याल गर्नु। अब दुईजना दिदीबहिनी भइहाल्यो, मिलेर काम गर्नु, मिलेर बस्नु, एकअर्कामा माया गर्नु है।
हुन्छ हुन्छ।
ल राम्ररी उपचार गर्नु नि, फेरि पैसाको कुरा होइन, राम्ररी हस्पिटल गएर राम्रो हस्पिटलमा राम्रो डक्टरलाई देखाएर राम्ररी उपचार गर्नु है नानी।
साउले पैसा हालिदिए।
हुन्छ।
अनि साउले पैसा हालिदिने कुरा के भयो?
अहिले हालिदिन्छ अहिले।
अहिले हालिदिन्छु भनेको छ। आहा, झन् खुसीको कुरा सुन्न पाएँ।
अहिले हालिदिन्छ गरेको थियो।
दर्शकले चाहिँ कमलाको घरमै गएर भिडियो बनाइदिन हामीलाई आग्रह गर्नुभएको छ, के छ माहौल
ए त्यसमा उहाँको त्यहीँ गएर चाहिँ बनाइदियो भने अझ बेटर हो।
सोध्नु न।
अनि तपाईँको त्यहाँ घरमा आएर भिडियो बनाउनु भनेर दर्शकहरूले धेरैको गुनासो आयो, कमलको घरमा जानु। हामीलाई के हाम्रो मिडियाहरूलाई, अस्तिको दाईहरूलाई, मिडियाका दाईहरू मलाई त्यहाँ गएर जसरी पनि कमलको हालखबर कस्तो छ के छ, फेरि त्यहाँ घर पुगेको अवस्थामा के छ भनेर भिडियो बनाउनु पर्यो भन्नुहुन्थ्यो। के गर्नु, हामी आउनु पर्यो?
हजुर हजुर आउनु आउनु।
ओहो, दसैँ तिमीसँगै मान्नु पर्ला जस्तो छ र अति रमाइलो हुने भयो।
हुन्छ, मेरो छोरो भोलि आउँछ, आउनु।
ए ल हामी अनुकूल मिलाएर आउँला तब त छोरा बुहारी आउने भयो होइन?
हजुर हजुर।
ल खुसी, एकदम खुसी छौ?
खुसी छु।
ल अनि कतिको माया गर्नुभयो त ज्वाइँ साहबले?
अब जाने कि नजाने नि सोधिदिनु।
माया गर्छन्।
ए अब फेरि जाने कि नजाने रे?
जाने जाने दसैँ मानेर।
दसैँ मानेर फेरि जाने, पैसा कमाउनु पर्यो है।
हजुर।
पहिलेको जस्तो फेरि हराउनु त पाइँदैन नि त फेरि।
अब त जाने मोबाइल खेलाउन।
मोबाइल खेलाउने अनि गइसकेपछि यहाँ हामीलाई पनि भेट्ने, हामी पनि भेट्छौँ, तपाईँलाई एयरपोर्टसम्म हामी नै पुर्याइदिउँला, त्यहाँको साउसँग कुरा गरौँला। तपाईँको बाँकी पैसाहरू सबै आइसकेपछि पैसा लिएर के गर्ने भयो त? के सल्लाह भयो श्रीमानसँग बहिनीसँग?
जग्गा ल्याउने हो सर।
ल ल ल, जग्गा मजाले खेत किन्नु, खेत भात खानलाई है।
हजुर।
ल ल ल, धन्यवाद है। हामी तपाईँलाई फेरि संवाद गरिरहन्छौँ, यसै गरी कुरा गरेर जोडिरहनुपर्छ है। तपाईँलाई केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने फोन गर्नुहोला है। वैदेशिक रोजगार उद्धार नेपाललाई तपाईँहरू जस्तो सोझो चेली बेटीलाई हामी हक र अधिकार मुक्तिको आवाज बुलन्द गर्ने र आवाजविहीनको आवाज बुलन्द गर्ने भएको हुँदा तपाईँले नबिर्सिनु होला है।
हजुर हजुर।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
ल नमस्कार, सबैलाई सोधेको छ भनिदिनु है। ल हस्, सबैलाई सोधेको छ भनिदिनु है।
हजुर हजुर। हुन्छ हुन्छ।
ल हस्, धन्यवाद। ल राखेँ है,
ल हुन्छ सर,
राखेँ है त। ल ज्वाइँ साहब राखेँ हामीले है।
हुन्छ सर, हुन्छ।
हस्, धन्यवाद धन्यवाद।
यति बेला जो कमला विकको नयाँ अपडेट जान्न चाहिरहेका दर्शकको लागि तपाईँले भर्खरै संवाद गराएर पनि यसलाई थप प्रोत्साहित गरिदिनु भयो।
हजुर हजुर,
अब उहाँको भोलिको दिनको लागि तपाईँले गाउँदेखि काठमाडौँसम्मको यात्रा तय गर्नको लागि पनि भूमिका खेल्छु भन्दै गर्दा यस्ता पीडित त धेरै छन् नि, ती व्यक्तिको लागि तपाईँ किन पछि पर्नु भएन? एउटा कमला विक जो मिडियामा भाइरल भएकै कारणले पनि तपाईँ पछि पर्नु भयो कि भनेर दर्शकले प्रश्न गर्यो भने तपाईँको जवाब के आउँछ?
होइन त्यसो होइन, जो हाम्रो सम्पर्कमा आउनुभएका चेलीबेटीहरू विदेशबाट अल्पत्र अप्ठ्यारो परेर धेरै सम्पर्कविहीन भएर आएको चेलीहरूलाई चाहिँ हामीले योभन्दा 16 वर्षदेखि अगाडिदेखि हामीले धेरैलाई थुप्रैलाई गरेको, हामीले मिडियामा मात्रै नआएको हो।
ए
तर यो चाहिँ मिडियामा चाहिँ बढी सम्प्रेषण भएको कारणले पनि सबै जनताले सुन्नुभयो, झन् त्यसमा उत्साह र उमङ्ग पनि थपिदिनु भयो। तपाईँहरू जस्तो मिडियाका साथीभाइहरूले झन् यसलाई सम्प्रेषण गरेपछि झन् यसलाई पपुलर भयो, त्यो चाहिँ हो। तर योभन्दा अगाडि चाहिँ हामी यसरी मिडियामा कसैलाई हामीले रेस्क्यु गरेर जस्तै एयरपोर्ट विदेशबाट रेस्क्यु गरेर ल्याउने महिलाहरू थुप्रै छन्, बेचेका छोरी चेलीहरू थुप्रै छन्, थुप्रै ल्याएको, यसरी हामीले समाचार सम्प्रेषण नगरेको कारणले हो। र उहाँलाई जस्तो माया दियौँ हामीले, जसरी हामीले कर्तव्यनिष्ठ भएर पीडितहरूको सेवा गर्थ्यौँ नि, सबैलाई गरेको नै हो, तर मिडियामा मात्रै नआएको हो।
अब पत्रकारिताको पेसा हो, तर तपाईँको जुन यो रेस्क्यु नेपालको र हिजोको दिनमा कमलालाई भेटाउनुको लागि ठुलो भूमिका खेल्नु भएको नयाँ बसपार्कको गेस्ट हाउस, जो मङ्गलमय गेस्ट हाउसको चाहिँ तपाईँहरूको जो धर्म हो, अब यत्तिको धर्म गर्दै गर्दाखेरि भोलि कतै पाप गरिन्छ कि जस्तो डर लाग्छ?
हजुर एकदम होइन, मैले पाप भन्ने गर्नु नपरोस् भन्छु। मान्छे हो, मान्छेबाट केही गल्ती पनि हुन्छ, गल्तीको पनि क्याटेगोरी हुन्छ, ठुलो गल्ती सानो गल्ती होइन, देशै लुट्ने मान्छे बेचेर खाने, यस्तो गल्तीहरूबाट चाहिँ हामी सोच्दैनौँ पनि, धेरै टाढा छ हामीबाट चाहिँ, किनभने हामी त सेवा गर्न जन्मेको हो। तर मेरो उमेरको आधारले पनि 62-63 वर्ष भयो। अब मैले कुनै गलत गर्नुपर्ने, कमाउनु पर्ने, गलत बाटोबाट गलत ठाउँबाट देश लुट्नुपर्ने, जनताको खानुपर्ने मेरो अवस्था छैन।
तपाईँको यो पेसा हो कि धर्म हो?
मेरो धर्म हो, सेवा हो, सेवा आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने मेरो सेवा हो है, बिल्कुलै।
धर्म, सेवा।
यो जागिर पनि होइन, कुनै पनि नेता कर्मचारी कुनै पनि मन्त्रीको जस्तो भत्ता खाने होइन यो,
मैले सुन्नमा आएअनुसार तपाईँ उद्धार गर्नको लागि रातिको 1 बजे पनि एयरपोर्ट जानुहुन्छ अरे, उद्धार गर्नुहुन्छ अरे।
एकदम एकदम
तर यसरी समाजमा यति धेरै उद्धार गर्दै गर्दा, पीडितहरूको लागि एउटा मलम बन्दै गर्दा कहिले मिडियामा आउँ जस्तो लागेन तपाईँलाई?
होइन। मलाई लागेन। करिब पटक्कै यहाँले एकदमै सान्दर्भिक प्रश्न र मैले गरेको कुरामा तपाईँले सोध्नुभयो, मानवीय धर्म गर्नुपर्छ, मानव धर्म गऱ्यो भने राम्रो हुन्छ, मानव धर्म गर्नलाई मात्रै मैले लागि, किनभने एउटा मैले बेचेका, पिडिएका, पीडित परेका, अप्ठ्यारोमा परेका, सप्ठ्यारोमा परेका जुन चेलीबेटीहरू विदेशमा परेर अल्पत्र परेकाहरूलाई रेस्क्यु गर्नुपर्छ भन्ने मेरो मनैदेखि त्यो जागेर आएको हुनाले मैले आफ्नो खाएर आफ्नो लाएर आफ्नै खर्च गरेर अहिलेसम्म 16 वर्ष भयो, 16 वर्षसम्म म यहाँको अध्यक्ष नै छु, संस्थापक हो। म आफ्नो संस्था पनि म आफैले यो दर्ता गराएको हुँ। धेरै पीडा भयो, झन्डै झन्डै संस्था दर्ता गर्नलाई पनि मलाई लाग्यो 7-8 महिना, किनभने राज्यका पक्षका मान्छेहरूले यो त सरकारले गर्छन् नि, तपाईँले किन गर्नु पर्यो भन्ने सरकारले नगरेको हुनाले, सरकारको नजर नपुगेको हुनाले, सरकारबाट त कुनै चासो नगरेको हुनाले यो संस्था दर्ता गरेर म देशलाई सेवा गर्छु, पीडितलाई सेवा गर्छु भन्न मैले नपाउनु भनिसकेपछि श्रम मन्त्रालयको सचिव स्तरको निर्णयबाट राय प्रतिक्रिया आएर अनि यो दर्ता भएको संस्था हो।
तपाईँ आफै आफ्नै नेपालमा पनि 6-7 महिना संस्था दर्ता गर्नको लागि हराउनु भयो। यति बेला साउदीमा चाहिँ यतिका वर्षसम्म हराउनु भएको कमला विकको खास हराउनुको रहस्य चाहिँ के रहेछ, के बुझ्नुभयो?
यो चाहिँ एउटा वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। तर उहाँ जस्तो सोझी कमला विक अति सोझी, बिचरा बोल्न पनि त्यति नसक्ने चेलीले त्यहाँसम्म पुगेर 10-11 वर्षसम्म काम गरेर यसरी सकुशल फर्क्यो भन्ने कुरामा हामी कल्पना गर्न पनि सकिँदैन है। यो बडो यो गम्भीर कुरा छ, सबैले बुझ्न जरुरी पनि छ। उहाँ जस्तो सोझीलाई फेरि त्यहाँको साउनीहरू चाहिँ अति राम्रो, बाउ जस्तो आमा।
भगवान नेपालको लागि वर्तमानको घटनालाई हेर्ने हो भने तपाईँ र मङ्गलम गेस्ट हाउसका सञ्चालक दुईजना भगवान र उहाँको जीवनस्तर उच्च गर्नको लागि चाहिँ साउदीको जो मालिक हुनुहुन्छ उहाँ भगवान
अझ त मैले अझ कसैले भर्खर संवाद भयो नि, यहाँहरूले सुन्नु हाल्यो भयो, उहाँलाई चाहिँ साउले आज पैसा हाल्दैछ भनेपछि झन् म गर्व गरेँ।
हो।
त्यो चाहिँ बाउ त बाउ, जन्मको बाउ नभए पनि कर्मको बाउ चाहिँ रहेछ। र उहाँलाई फेरि जाँदै हुनुहुन्छ भन्ने कुरो पनि उहाँले यहाँले सुनिहाल्नुभयो। उहाँ फर्किँदैछ किन राम्रो, आफ्नो छोरी जस्तो सम्मान गरेर राख्ने, अरू ठाउँमा चाहिँ पीडा दिने, हिंसा गर्ने, कुटपिट गर्ने, त्यही देशमा त्यही देशको मान्छेले पनि त्यस्तो गरेको छ भने कुनै सबै मान्छेले नराम्रो भन्न मिल्दैन भन्ने एउटा उदाहरण हो। र एउटा कुरा, यो कमला चाहिँ किन सम्पर्कविहीन भयो त? 11 वर्षसम्म र 9, 10, 11 वर्षसम्म के अरे सम्पर्कविहीन भएपछि अनि आफ्नै बाबुआमाले सासू ससुराले बिहे गरिदियो यहाँको ज्वाइँलाई, कि आफ्नो छोरी बेपत्ता भइसकेपछि सम्पर्कविहीन भएपछि स्वाभाविक हो त्यो चाहिँ है। यताको बाबुआमा पनि मर्म बुझ्ने, मान्छेको भावना बुझिदिने, बच्चाहरू छ, फेरि कमला विकको त बच्चाहरू छ, बच्चाहरूको स्याहार गर्नलाई अर्को छोरीको पनि आवश्यक पर्यो भनेर बिहे गरिदिनु भएको रहेछ।
हो।
कति मानवता, कति सुन्दर, कति राम्रो, बहुत खुसी लाग्यो मलाई।
यो घटनामा उहाँको बहुविवाह हो, हामीले सिधा आँखाले नाङ्गो आँखाले देख्ने, अब उहाँलाई कानुन लाग्छ कि लाग्दैन तपाईँको?
हजुर, होइन, यस्तो कानुन लगाउने नलगाउने भनेको हामी हो। कानुनमा जेसुकै लेखे तापनि कानुनमा त बहुबिहे लाग्छ। थाहा भएको मितिले मैले उजुर गरेँ भने अहिले कमलाले म विदेशमा थिएँ, विदेशमा थिँदाखेरि यस उहाँले बिहा गर्नुभयो, अर्को बिहा गरिदिनु भएछ भन्ने कुरामा रियालिटीमा व्यवहारमा बिहा गरिदिएको ठिक छ। नेपालको कानुनले के भन्छ भने कुनै पनि श्रीमान र श्रीमती 3 वर्षसम्म कम्युनिकेसन रहेन, एक अर्कामा भेटघाट भएन भने स्वतः डिभोर्स भन्ने पनि एउटा कथ छ कि। यो त 11 वर्ष। अब हाम्रो कानुन योभन्दा अगाडिको कानुनले त के भन्छ, अहिले कानुन संशोधन भयो कि के भयो थाहा भएन, 12 वर्ष हराएको मान्छे छ भने काजक्रिया गर्न पाइन्छ भन्ने कानुनी मान्यता पनि थियो पहिले।
ए भनेपछि मिडियामा चाहिँ 16 वर्ष हराएको भन्ने जुन खालको एउटा समाचार सम्प्रेषण भएको छ, तर तपाईँ 11-12 वर्ष ठ्याक्कै चाहिँ रियालिटी चाहिँ 12 हो।
अहिले चाहिँ थाहा भएन मलाई। 12 वर्ष एक जुग भन्छ, 12 एक जुग भन्छ। एक जुगभित्रमा कुनै पनि व्यक्तिहरू सम्पर्कविहीन भयो, कहीँ ठेगाना कहीँ कम्युनिकेसन भएन भने त्यो कानुनी कुरा हो। अहिले त 11-12 वर्ष उहाँ पनि बित्नु भएको, के अरे बितिसकेको हो, बितेर आइसक्नुभयो, कम्युनिकेसनै भएन भन्दाखेरि जिउँदो छ कि मऱ्यो कसैले थाहा भएन नि। तर सकुशल आउनुभयो, सबैभन्दा खुसीको कुरा। उहाँ त श्रीमानले त बिहा गरिसक्नुभयो, आमा बाउले नै बिहा गरिदिनु भयो होइन, किनभने बच्चाहरू हेरिदिनु पऱ्यो, बच्चाहरूलाई खानापिना शिक्षा दीक्षामा त ख्याल गर्ने मान्छे त चाहियो। र उहाँ पनि अहिले आउनुभयो, झन् थप राम्रो भयो। राम्रो त अब आफ्नो छोराछोरीहरूलाई अब दुईवटा आमाले माया गरिदिने भयो, बाउ त एउटै नै भयो, दुईवटा आमाले चाहिँ स्याहार सुसार उहाँलाई अब हेर्नुहोस् न, उहाँले भर्खर कमलाजीले मेरो छोरा बुहारी आउँदैछ गर्वका साथ खुसीका साथ अति खुसी छु म भन्नुभयो, उहाँलाई चित्त दुखाइ पनि छैन। यो कानुनी मान्यताको कुरा नगरिकन व्यवहारिक र रियालिटीका कुराहरू गर्दा एकदम नाइस।
आफू बिरामी भए पनि अब उहाँ आफै यति बेला अशक्त हुनुहुन्छ, तर छोरा बुहारीलाई भेट्न पाउँदा खुसी हुनुहुन्छ। त्यो माथि तपाईँले भर्खरै भन्नुभयो आजै साउले पैसा हालिदिँदैछ, सुनमा सुगन्ध।
अझ अरू सुगन्ध शुभ समाचार। अब मलाई पैसा हालिदिँदा पैसा पनि थुप्रै छ, 11 वर्षको पैसा झनै नेपाली त 18-19 लाख नै होला। त्यत्रो पैसा हालिदिनु भने म खेत किन्छु भनेर कति उत्साह उमङ्ग चाहिँ राम्रो कुरा हो। केही सम्पत्ति जोडिराखौँ, केही भूमि जोडिराखौँ भन्दाखेरि उहाँले जोड्न सक्नुहुन्छ। एकदम सोझोको चाहिँ एकदमै फाइदा भएको छ। यति सोझाको अरूले बेफाइदा लिन्थ्यो, अब उहाँले चाहिँ फाइदै लिनुभयो। यो अहिलेको समाचार, यो न्युजले अहिले भर्खरै सुन्दा गर्दाखेरि अझ मलाई उमङ्ग उत्साह यस्तो छोरी चेलीहरूको शुभ होस्, राम्रो होस्, होइन, सुस्वास्थ्य होस्, दीर्घायु होस्। उहाँ अलिकति बिरामी पनि हुनुहुँदो रहेछ। बिरामीलाई अहिले म ठिक भई, ज्वरो आएको थियो, क्लाइमेटको कारणले, वातावरणको कारणले नै हुन्छ। साउदीमा बसिरहने, त्यो गर्मीमा बसिरहने मान्छे, नेपाल त अलि चिसो नै छ, क्लाइमेटको कारणले भयो, यो सामान्य हो। श्रीमान चाहिँ हाम्रो दिलीप विकाजीले पनि बताउनु भयो भर्खरै, ज्वाइँ साहबले, हामी ज्वाइँ साहब भनेरै सम्बोधन गर्छौँ, हाम्रो सबै ज्वाइँ हो। बहिनी एउटा छोरी ल्याउन हामीले ल्याउन सफल भएछ। सबैको है, म मात्रै नभएर सबै मिडियाका साथीहरूले मिलेर पनि यो एउटा सहयोग गरिदिनु भएको छ। यो जति मानवीय, यो जति धर्म केही पनि हुन सक्दैन है, अरू धर्म होइन, देख्ने धर्म भन्छ यसलाई।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले अहिले कमला विकको जसरी सपोर्ट उद्धार गर्दै गर्दाखेरि जति चर्चा, जति लोकप्रियता, अर्थात् तपाईँप्रति आम दर्शकले यति बेला गर्व गरिरहेको बेला अब दसैँ तिहारको बिचमा तपाईँहरूको कुनै प्लान छ कि छैन?
हजुर हजुर,
दसैँ तिहारको बिचमा कतिजना चाहिँ निकाल्दै हुनुहुन्छ तपाईँ?
यो दसैँको अगाडि चाहिँ एउटा भयो यस्तो छ, एकदमै तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यहाँ प्रश्नको लागि म धेरै धन्यवाद भन्छु यहाँ मित्रलाई, पत्रकार मित्रज्यूलाई।
हजुर,
तर अहिले चाहिँ हामीलाई के भइदियो भने इराकबाट र कुवेतबाट धेरै महिलाहरू हामीले रेस्क्यु गर्नु दसैँभन्दा अगाडि, तर एउटा अप्ठ्यारो हामीलाई आइपऱ्यो।
हजुर,
अब किनभने हामीसँग त पैसा पनि छैन, अब उहाँ पीडितको आफन्तजनहरूसँग पनि पैसा छैन। तपाईँको के भने इराकबाट चाहिँ $500 प्लेन भाडा पर्छ भने नेपाली 66,500 अथवा 70,000 हुन्थ्यो, अहिले 1,44,000।
हो,
अनि त्यो कारण एउटा भयो। अनि फेरि यता 30,000 कुवेतबाट आउनुपर्ने मान्छेलाई अहिले चाहिँ 80,000, यो भनौँ एयरलाइन्सहरूले, इन्टरनेसनल एयरलाइन्सहरूले यसरी लिएको हुनाले पैसाको कमीले गर्दा पनि हामीले यो दसैँ, अहिलेको दसैँ, अब त दसैँ त 3-4 दिन मात्रै बाँकी छ, 4 दिनभित्रमा अहिले रेस्क्यु गर्न हामीले नसक्ने अवस्था चाहिँ यो हो। हामीले त्यसरी विदेशमा जानुभएको, भिजिट भिसामा जानुभएको, गैर कानुनी ढङ्गले पठाएको केही भनौँ न के अरे एजेन्टहरूलाई पनि तपाईँहरूले पनि पैसा हालिदिनु पर्यो। तपाईँको कारणले यसरी मान्छे अल्पत्र अप्ठ्यारो हिंसामा परेको छ, कुटपिटमा परेको छ, धेरै घाइतेहरू पनि छन्, महिलाहरूलाई कुटेर होइन बन्धक बनाइरहेछ। यी महिलाहरूलाई ल्याउन लागि तपाईँहरूले पनि सहयोग गर्नुपर्ने पर्छ भन्ने कुराहरूमा अहिले विशेष गरेर एजेन्टहरू, दलालहरू चाहिँ हाम्रो सम्पर्कमा नआइदिने र सहयोग पनि नगरिदिने भएको हुनाले अलिकति यो चाहिँ यो दसैँको मुखमा चाहिँ कठिनाइ छ र दसैँ पछाडि चाहिँ हामी कन्टिन्यू चाहिँ दिन्छौँ।
अब कसरी तपाईँलाई सम्पर्क गर्न सक्छन् ती पीडितहरू, अझै पनि पीडितहरू?
पीडितहरू अहिले मलाई सम्पर्क अहिले करिबै अहिले यो बिदा भइसकेको अवस्थामा मैले बिहान 9 बजेदेखि यहाँ अहिले कति बज्यो, 11 बजेर 21 मिनट जाँदाखेरि कति 25-30 जनाले मलाई यहाँ फोन गरिसकेका छ। अनि मैले भने दसैँभन्दा अगाडि हामीले तपाईँलाई ल्याउन नसक्ने भयो, सरी। किन सरी भन्यो भने टिकट पठाउन नसक्ने भयो, किनभने नेपालमै देख्नु हाल्नुभयो तपाईँको यहाँ तमासा, 6,000 लाग्ने ठाउँमा 12,000, 12,000 लाग्ने ठाउँमा कति 22,000 भन्ने कुरा त हामीले हाम्रै देशमा यस्तो छ भने इन्टरनेसनलमा चाहिँ त्यस्तो हुँदो रहेछ। अनि यो गलत छ। अब यो कहाँ गएर मैले न्याय माग्ने यो छोरी चेलीहरूको लागि, यो पीडितको लागि होइन, विदेशमा अल्पत्र अप्ठ्यारो पर्ने, हिंसामा पर्ने, कुटपिटमा पर्ने छोरी चेलीको लागि त म सदैव 24 घन्टा अहिले म दसैँ मान्दिनँ, दसैँ मान्नेवाला छैन भने किनभने यो देशमा यति यो भनौँ बाढी पीडितले, यो भनौँ बाढी पीडितले कति मान्छे मरे, कति अप्ठ्यारोमा परे, कतिको बिचल्ली भए, कतिको परिवार मरे।
किन
अनि यो बेलामा चाहिँ म दसैँ मानेर बसौँ? म श्रमिकको, म पीडितको, महिलाको, भ्रष्टाचारी विरुद्धको, अनि बालबालिका शोषणको विरुद्धको, अनि मानव बेचबिखनको विरुद्धको बारेमा मैले सहयोग गर्नुको बदला यो दसैँ मानेर खसी काटेर खाने मेरो यो चाहिँ रहेन। मैले बहिष्कार गरिसकेको दसैँ, तर जो पीडित छ त्यो पीडितको घरमा गएर म बस्छु।
आत्माले अब तपाईँसँगै पछिल्लो समय सामाजिक सञ्जालमा एउटा अभियन्ताको छुट्टै छवि बनाउनु भएको आशिका तामाङको टिम पनि जोडिनु भयो।
बिल्कुल,
आशिका तामाङ र तपाईँले अहिले जुन खालको एउटा जागरुक गराउने आँट गर्नुभएको छ, यति बेला सल्युट गर्न योग्य छ।
हजुर हजुर।
जहाँ जहाँ जनतालाई लुटिएको छ त्यो ठाउँमा तपाईँको आवाज छ, जहाँ जहाँ जनता ठगेका छन् त्यो ठाउँमा तपाईँले उद्धार गरिराख्नु भएको छ। आगामी दिनमा तपाईँको प्रोसेस के हुनेछ? अब मध्यरातमा उठेर जान तपाईँलाई कतिको असहज छ कि सजिलो छ कि सरकारले कतिको सहयोग गरिरहेको छ यो रेस्क्यु नेपाललाई, यो संस्थालाई?
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। रेस्क्यु नेपाललाई, नेपाल सरकारलाई चाहिँ हामीले सहयोग गरेका छौँ। सरकारले गर्नुपर्ने काम हामीले गरेको छौँ।
ए तपाईँले चाहिँ सरकारलाई गर्नु
सरकारलाई मैले सहयोग गरेँ, यो काम गरेको सरकारलाई सहयोग गरेको, सरकारले गर्ने काम हो नि। रेस्क्यु गर्ने सरकारको काम, हाम्रो रेस्क्यु गर्ने कहाँ टिम छ ल? हाम्रो अरू देशमा अन्तर्राष्ट्रिय डेभलपमेन्ट कन्ट्रीमा हेर्नुहोस् त, सहयोग गर्ने टिमहरू कति हुन्छ उहाँहरूको? तत्काल तुरुन्त तुरुन्त त्यो आफ्नो नागरिक कहीँ हरायो, अप्ठ्यारोमा पऱ्यो भने हाम्रो नेपालमा कहाँ छ? यो त सुझाव त वैदेशिक रोजगार उद्धार नेपालले, यानि कि रेस्क्यु नेपालले प्रधानमन्त्रीज्यूलाई पनि लिखित रूपमा मैले जानकारी दिएको छु। प्रधानमन्त्रीज्यूको सचिवालयमा कुनै पनि नेपालीहरू विदेशमा अल्पत्र अप्ठ्यारो पऱ्यो भने तुरुन्तै भनौँ न, समय सापेक्ष तुरुन्त तुरुन्त रेस्क्यु गर्ने चाहिँ एउटा टिम बनाउँछु भन्दा अहिलेसम्म बनाएको छैन। कहाँ छ सरकारको रेस्क्यु टिम? कहाँ छ? यो आफ्नै देशमा चाहिँ यहाँ छतमा बसिरहेको मान्छेलाई रेस्क्यु गर्न नसक्ने, नलायक भएर बस्ने नेता र मन्त्रीज्यूहरूलाई भन्नु मेरो केही पनि छैन। यसो भन्यो भने गाली गऱ्यो भन्छ, फेरि पुलिस लगाउँछ उल्टो। राम्रो काम गर्ने त के अरे या त पुरस्कृत गर भन्दाखेरि दण्ड दिने चलन, भ्रष्टाचार फटाहरूलाई मात्र यो त संरक्षण दिने सरकार राज्य देखिहाल्नुपर्छ। मैले छर्लङ्ग भनिरहनु जरुरी पनि छैन। त्यस कारणले अहिले चाहिँ हामीले यसको व्यथिति, त्यसको अन्याय, अत्याचार, भ्रष्टाचार, मानव तस्कर, ओसार पसार, वैदेशिक रोजगार सम्बन्धी ठगी, महिला हिंसाको बारेमा हामी आशिका फाउन्डेसन, आशिका तामाङको आशिका फाउन्डेसन र वैदेशिक रोजगार उद्धार नेपाल, श्रमिक महिला सङ्घ भन्ने एउटा हाम्रो तिनवटा संस्था चाहिँ ऐक्यबद्ध भएको छ। हामीले अहिले ऐक्यबद्धै ढङ्गले चाहिँ सबै काम गरिरहेका छौँ र हाम्रो भूमिका चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको भूमिका चाहिँ उहाँहरूलाई क्याटेगोरीमा ठ्याक्क हामी समन्वयन गरेर हरेक कुरामा व्यथितिको बारे, अन्याय र अत्याचारको बारे, पीडितको बारे चाहिँ हामी चाहिँ 24 घन्टा तल्लीन छौँ।
अब विदेशमा जानेहरूको लागि तपाईँले आवाज उठाउँदा तपाईँलाई जोखिम छ। नेपाल सरकार अर्थात् विभिन्न ठाउँमा ठगी विषयमा आशिका तामाङ र तपाईँको सहकार्यमा भएको काममा पनि तपाईँ रिस्क लिएरै गरिराख्नु भएको छ। आखिर ज्यानको बाजी किन यो घटना, यो आवेगमा चाहिँ किन ज्यानको बाजी राखेर नै बोलिराख्नु भएको छ? स्वार्थ के छ तपाईँहरूमा?
स्वार्थ त मान्छे जन्मेपछि मर्छ हो, कोही बाँच्छन्, तर राम्रो काम गरेर मरौँ न, किन डराउने?
बाँच्दैन। तपाईँलाई मर्न डर लाग्दैन?
मर्न डराउने मान्छेले त केही गर्दैन त। मर्न डराउने मान्छेले त के समाज परिवर्तन गर्नै सक्दैन, समाजलाई चाहिँ कुनै पनि सेवा दिन सक्दैन, पीडितलाई कुनै पनि सेवा दिँदैन। मर्न किन डराउने? एक दिन त मर्छ। तपाईँले मलाई बाकसमा प्याक गरेर आयो भने एक दिन त मर्छ त, काल आएपछि। तर यो उमेर, यो साहस छ नि, जबसम्म एक थोपा रगत रहन्जेलसम्म चाहिँ पीडितको पक्षमा चाहिँ लड्ने प्रतिबद्धता र मैले कसम खाइसकेको छु।
त्यसो भए तपाईँ सुकीलै लाउनुहुन्छ, नयाँ लाउनुहुन्छ, चिटिकै लाउनुहुन्छ, फेरि हामीलाई पीडितहरूलाई उद्धार गर्ने पैसा पनि छैन भन्नुहुन्छ। तपाईँको पछाडिको आम्दानी के छ?
बिल्कुल।
अब विदेशमा लाखौँ लाख खर्च गरेर कोही व्यक्तिलाई उद्धार गर्नुपर्दा तपाईँहरू कसरी पैसा जुटाउनुहुन्छ अनि यो लुगा कहाँबाट लाउनुहुन्छ? खास तपाईँहरूको पछाडिको आम्दानी के हो?
प्रश्न एकदम सान्दर्भिक, समय सापेक्ष। प्रश्नको लागि धन्यवाद। एकदमै स्वाभाविक प्रश्न हो, इन्भाइरोमेन्टले यसलाई क्रिएट गर्छ। म सुकिलै छु, सुकिलो मुकिलो भन्छन्। अब म अलि थोत्रो लुगा भयो भने च्याट्ट सफा गरेर आइरन लगाएर अलि म टिचर हेडमास्टर भएको पहिलेदेखि 35-34 सालदेखि म त्यही बेलामादेखि अलिकति चिटिक्कै भएर हिँड्थेँ र मैले फोहोरीपना गरेर हिँड्ने मेरो बानी भएन, रहेन पनि। र यो तपाईँले एउटा कहाँबाट चल्यो, कसरी भयो भन्ने प्रश्न चाहिँ गम्भीर लिन्छ। यो सबैमा चासोको विषय पनि हो, सब्जेक्ट पनि हो। किनभने मैले योभन्दा अगाडि भनौँ न, अहिले 16-17 वर्ष भयो, त्योभन्दा अगाडि मेरो छोराछोरीलाई मैले काठमाडौँमा पढाएँ, हुर्काएँ। तर म टिचर भएकोले पनि बच्चालाई पढाउनुपर्छ है, पढेको जस्तो ज्ञान केही पनि हुन सक्दैन, पढ्नुपर्छ। म भए तामाङ वर्गभित्रमा परेँ, तामाङहरूले पढ्दैन, पढ्नु पर्दैन भन्ने पहिले थियो, पछि परेको होइन, पारेको हो। जातिको कुरा गर्नुपर्दा थोरै मैले कुरा जोड्न चाहेँ। हामी भनेको फाँसी जाने जाति हो, वर्गभित्रमा छ मासिने जात, तामाङहरूलाई मासिने जात अरू नेपालमा कोही पनि छैन। अब यसलाई परिभाषा नलाऊ, तपाईँहरूले बुझ्नुहुन्छ, मिलाएर बुझ्नुहोला। र मेरो छोराछोरी अहिले आज मेरो 7 बजे मेरो छोरा र बुहारी जापानबाट आउँदैछ 7 वर्षको दौरानमा। छोरी मेरो क्यानाडा, विभिन्न देशमा मैले पढाएको थियो, राम्ररी शिक्षा दिँदैपछि अहिले राम्रो कमाइ मेरो छोराछोरीहरूको पनि छ, मेरो घर परिवारलाई। मलाई यतिखेर जहाँ शुद्ध बन्ने भयो, जहाँ गए पनि भयो, जहाँ गए पनि मेरो
तपाईँले मैले सोधेको प्रश्नको जवाफ चाहिँ मेरो पारिवारिक ब्याकफोर्सबाट अर्थात् परिवारले दिएको घर खर्च चलाउनको लागि दिएको पैसाले नै म उद्धार गर्छु भन्ने हो।
बिल्कुल मेरो त त्यति मात्रै नभएर यहाँ हाम्रो करिब करिब 600 जना मेम्बर छ, 32वटा देशमा मेरो प्रतिनिधि छ। जहाँ कि इराकमा छ, नेपाल सरकारको केही पनि छैन, रेस्क्यु टिम छैन, मेरो रेस्क्यु टिम छ त्यहाँ इराक जस्तो देशमा।
इराकको तपाईँको छ, नेपाल सरकारको
नेपाल सरकार कहाँ छ त? कहाँ एम्बेसी छैन। कुवेतले हेर्छ, कुवेतमा त्यहाँ मान्छे रेस्क्यु गर्न सक्ने सम्भव छ? छैन, भिसा दिन्छ, भिसा लगाउन सक्छ, कसले खर्च गरेर जान्छ? तर नेपाल सरकारको त्यो पैसा छैन भन्छ। पैसा त उहाँहरू सबै नेताले खाने भयो, कर्मचारीलाई त्यो सुविधा छैन होला। र हाम्रो लेभी पनि छ, इमान्दारी सज्ज छ। हाम्रो जम्मा 11वटा 12वटा यहाँ विभाग छ। यो संस्थालाई राम्रो गराउनलाई सबैले लेभी तिर्छ, लेभीबाट पनि चल्छ। तर करिब मेरो अहिले मासिक 1.5 लाख जति लाग्छ। तर 1.5 लाख पैसा पनि लेभीबाट अलिक बढी नै हुन्छ, अलिअलि बढी हुन्छ, त्यो मौजात रहन्छ। हाम्रो संस्थालाई टिकट काट्ने, विदेश जानेहरूलाई टिकट काट्दाखेरि अलि हम्मे हम्मे नै पर्छ। तर पकेट मनी म अब खानालाई बस्नलाई एभ्रिथिङ सबै मेरो छोराछोरीले गर्छ, मलाई केही चिन्ता छैन अहिले।
ठिक छ, हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँले हिजो कमलाका उद्धारदेखि आज संस्था कसरी चलिरहेको छ, तपाईँको सुकिलो लुगाको राज के हो, आम जनतालाई प्रश्न भयो।
हजुर
भोलिको दिनमा तपाईँले जोखिम मोलेर पैसा उठाउने प्रयास पनि गरिराख्नु भएको छ, कसैको लागि यति बेला जीवन दान गर्ने काम गरिराख्नु भएको सन्देश, त्यसपछि बिदा।
हजुर, यस्तो छ, यो वैदेशिक रोजगार सम्बन्धी धेरै अल्पत्र र अप्ठ्यारो परेको कारणले गर्दा वैदेशिक रूपमा कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जाँदै हुनुहुन्छ भने गलत बाटोबाट नजानुहोस् होला। तपाईँहरू यदि जानै विदेश सकभर आफ्नै देशमा केही गर्नु, लगानी गर्नु, सानो भए पनि थोरै भए पनि यहीँ कमाउनु, यहीँ बस्नु, आफ्नो देशको माया गर्नु होइन। यदि तपाईँ बाँच्नै नसक्ने, छोराछोरीलाई बचाउनै नसक्ने, पढाउनै नसक्ने अवस्था छ भने तपाईँले जानुभन्दा अगाडि निःशुल्क परामर्श लिन वैदेशिक रोजगार उद्धार नेपालमा यानि कि रेस्क्यु नेपालमा आउनको लागि हामी अनुरोध गर्छौँ। तपाईँ भोकाएको छ भने खाजा पनि खुवाउँछु, तपाईँलाई गाडी भाडा छैन भने गाडी भाडा पनि दिन्छौँ। अहिले हामीले फेरि 3जना केटाहरूलाई यहाँ ल्याएर मैले दसैँभरि राख्ने बाचा गरेको छ। अस्तिको कार्य उसको पीडित केटाहरू 3जनाले अहिले भर्खरै मलाई फोन गर्नुभएको थियो। उहाँलाई चाहिँ यही मेरो अफिसमा कोठामा यहीँ पकाउने, यहीँ खाने, फेरि पकाउने खाने सबै आफूले गर्नुपर्छ। मैले त सामान मात्रै ल्याइदिने हो र बस्ने ठाउँको व्यवस्था गर्ने, ओढ्ने ओछ्याउको व्यवस्था गर्ने, तरकारीदेखि लिएर सबै व्यवस्था गर्ने हो। त्यस कारणले सबैलाई म त्यो भन्न चाहन्छु कि अनि अन्तिममा चाहिँ म 81 सालको दसैँलाई राम्ररी मान्नुहोला, खुसी हुनुहोला, सुख शान्ति गर्नुहोला, प्रगति र उन्नति गर्नु होला भन्ने शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद।